हजुर, धन्यवाद यहाँहरू सबैजनालाई जय मसीह प्रभु यीशु ख्रीष्टको नाउँमा। र सायद कतिजना तपाईँ साँझमा हुनुहुन्छ, हामीहरू अहिले साँझमा छौँ यहाँ। सायद कतिजना तपाईँ बिहानीको समयमा हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दछु। र यो दोस्रो साताको सन्डे सायद यहाँको बिहानी भएको छ, शनि आइतबारको बिहानी, र अहिले हामीहरू दिउँसो साँझको सन्डेको साँझमा छौँ। यहाँ सबैजनालाई प्रभुको वचनको भागमा म स्वागत गर्न चाहन्छु। र मैले धेरैजना हामीहरू मध्ये हामी परिपक्व विश्वासी हामी छौँ। र आजको साँझ चाहिँ अथवा यहाँको बिहानी चाहिँ म तपाईँहरूको बिचमा जुन बाइबल अध्ययन गर्न गइरहेको छु, यो सायद तपाईँले सोच्नु भएको भन्दा अलिक फरक हुनसक्छ। तर म पावलले भनेपछि म विश्वास गर्छु हामी खालि दुध मात्रै खाँदैछैनौँ, तर खँदिलो कुरा पनि हामी खान सक्ने हुनेछौँ। अनि यसै कारण मैले यो कुरालाई भरोसा गर्दै यहाँहरू खँदिलो कुरातिर अब जानुपर्छ, गइराख्नु भएको छ भन्ने कुरालाई विश्वास गर्दै, यदि तपाईँहरू मध्ये कतिजना तपाईँहरू भर्खर नयाँ विश्वासी हुनुहुन्छ भने सायद तपाईँलाई यो बुझ्नुको लागि अलिकति गाह्रो हुन्छ होला, तर पवित्र आत्मा हामीको बिचमा हुनुहुन्छ, उहाँले हामीलाई बुझाइदिनु हुनेछ भन्ने म विश्वास राख्दछु। र म सँगसँगै यहाँको बाइबल पल्टाउन सक्नुहुन्छ यहाँले। हामी लुकाको पुस्तकबाट अहिले म तपाईँको बिचमा राख्न गइरहेको छु। यो अलिकति कठिन पुस्तक भए तापनि आज हामीले यो सन्देशलाई बुझ्नुपर्छ जस्तो लाग्दैछ मलाई, किनकि ग्लोबल्ली जुन प्रकारको समस्याहरू अहिले हामी देखिरहेका छौँ, हामी ती समस्याहरूलाई कसरी सामना गर्ने भन्ने प्रश्नहरूबाट पनि हामी रुमल्लिएका छौँ। मैले धेरैजना प्रभुको दासहरूलाई जब कोभिडमा उहाँहरूसँग बातचित पनि भयो र धेरैजना प्रभुको दासहरूले आफ्नो बहुमूल्य व्यक्तिहरूलाई गुमाउनु भयो अनि धेरैजनासँग थुप्रै अनुत्तरित प्रश्नहरू थिए। मैले अमेरिकामा धेरैजना पास्टर्सहरूले आफ्नो फ्यामिली मेम्बर्सहरू गुमाउनु भएको परिस्थितिहरूबाट भएर जाँदाखेरि चाहिँ उहाँहरूसँग थुप्रै प्रश्नहरू पनि उब्जिएका थिए। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो विश्वास नै यो कुराले हल्लियो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र त्यो समयहरूबाट पनि हामी जाँदछौँ। तर आजको यस खण्डले हामीलाई एउटा महत्त्वपूर्ण प्रभु येशू ख्रीष्टको शिक्षालाई हामीलाई बुझ्नको लागि यसले मद्दत गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र आजको खण्ड अलिकति हामीले सोचेको भन्दाखेरि अनएक्सपेक्टेड, अलिकति आशा नगरेको खण्डबाट हामीहरू पढ्न गइरहेका छौँ। तर म विश्वास गर्दछु यो खण्ड हामी सबैले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। लुकाको 13 अध्यायबाट म तपाईँको बिचमा यो पढ्न गइरहेको छु। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूको विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेको पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्दछौ कि ती गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीलाई भन्दछु त्यसो होइन, तर तिमीले पश्चाताप गरेनौ भने तिमीहरू सबै पनि त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्दछौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए, के तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, म तिमीलाई भन्दछु तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ। आउनुहोस् हामीहरू छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि पवित्र आत्मा यस वचनलाई बुझ्न तपाईँले हाम्रो समझहरू खोलिदिनुहोस्, ताकि तपाईँको वचनको त्यो धनाढ्यताबाट हामीहरू आशिष पाइकन हाम्रो विश्वासमा हामी मजबुत हुन सकौँ। हामी सधैँ दुध पिउने बालक जस्तै हामी रहँदैनौँ, तर तपाईँले हामीलाई आत्मिक प्रभु ठोस खानेकुरातिर हामीलाई डोर्याउनुहुन्छ। अनि पवित्र आत्मा यो महत्त्वपूर्ण यस खण्डलाई हामीलाई बुझ्नलाई तपाईँले हामीलाई पवित्र आत्माले नै सहायता गर्नुहोस् हामी प्रार्थना माग्छौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। ओके, आजको यस खण्ड चाहिँ बाइबलको सबैभन्दा के भनौँ अनयुजुअल खण्ड जस्तो लाग्दछ। अनि हामीले पढ्दै गर्दाखेरि सायद धेरैजनाले हामी यो खण्डबाट हामीलाई प्रिचिङ गर्नु पनि त्यति रुचि लाग्ने खण्ड त होइन यो, तर हामी सबैले यस खण्डलाई बुझ्नु जरुरी छ, किनकि ग्लोबल क्राइसिसहरू जो हामी भइरहेको छ त्यसलाई हाम्रो एज अ क्रिस्चियनहरू कस्तो रेस्पोन्सहरू, कस्तो प्रतिक्रिया दिनुपर्छ भन्ने कुरालाई हामीले थाहा गर्नु जरुरी छ एज अ लिडर्सहरू, ताकि हाम्रो मण्डलीलाई हामीले त्यही प्रकारले डोर्याउन सकौँ।
ओके, दुईवटा स्टोरीहरू चाहिँ प्रभु येशू ख्रीष्टले आजको यस खण्डमा भन्नुभएको छ। एउटा चाहिँ गालिलीहरूको बारेमा, अर्को चाहिँ सिलोआमको धरहरा। यो दुईटा स्टोरीहरू चाहिँ, दुईटा घटनाहरू चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यो दुईटा घटना जो येशू ख्रीष्टले भन्नुभयो त्यसै बेला भनेर सुरु गरिएको छ। अब तपाईँले त्योभन्दा अगाडिको स्टोरी के थियो भनेर अहिले म तपाईँलाई बताउँछु, अनि जसबाट चाहिँ येशू ख्रीष्टले त्यसै बेला भनेर उहाँले सुरु गर्नुभयो। त्यहाँ कतिजना उपस्थित थिए ती मानिसहरू, यहुदीहरू चाहिँ, मानिसहरू चाहिँ येशू ख्रीष्टले अचम्मको कामहरू गर्नुभएको समयमा हैन, कतिजना चाहिँ प्रभु येशू ख्रीष्टको सन्देश सुन्नलाई उनीहरू भेला भएका छन् र तिनीहरूले प्रभु येशू ख्रीष्टलाई प्रश्न गरिरहेका छन्। अनि को दुईवटा महत्त्वपूर्ण प्रश्न चाहिँ उनीहरूसँग छ, अनि त्यो प्रश्नहरूको उत्तर उनीहरू येशू ख्रीष्टबाट चाहन्छन्। सायद त्यो तपाईँ अनि मेरो प्रश्न पनि होला। पहिलो कुरा चाहिँ जुन गालिलीहरू चाहिँ पिलातसद्वारा मारिएका थिए, ती मारिने गालिलीहरू चाहिँ के अरू सबै गालिलीभन्दा अपराधी थिए त भन्ने प्रश्न येशूलाई तिनीहरूको प्रश्न छ। ओके, अब गालिलीको स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जब बाइबलमा गहनसँग पढ्नुभयो भने तपाईँलाई थाहा हुनेछ त्यहाँ के भइरहेको थियो भनेर। यो दुईटा खण्ड, दुईवटा स्टोरीभित्र पहिलो गालिलीहरूको स्टोरी चाहिँ के हो भन्दा चाहिँ यो खण्ड चाहिँ एउटा दुष्ट मानिसको कारण आइरहेको समस्या। उदाहरणको लागि चाहिँ यो मानिसहरू चाहिँ हामी सबैलाई थाहा छ, यरूशलेममा चाडको समयमा चाहिँ मानिसहरू टाढो टाढोबाट यात्रा गरेर यरूशलेममा आउने गर्दथे। अनि हामी सबैलाई थाहा छ, यो यहुदी पुरुषहरू चाहिँ कम्तीमा पनि वर्षमा 3 पटक यरूशलेम मध्ये जानु पर्थ्यो आराधनाको लागि। अब तिनीहरू चाहिँ आराधनामा आएको बेला चाहिँ कतिजना चाहिँ गालिलीहरू पनि गालिलबाट यात्रा तय गरेर चाहिँ यरूशलेम मन्दिरमा आएका थिए। अब यरूशलेममा आउँदाखेरि चाहिँ एउटा घटना त्यहाँ घटेको छ, विशेष गरी चाडको समयमा। अनि पिलातसका सेनाहरूले, हामी सबैलाई थाहा त्यो बेला पिलातसले चाहिँ उसको सेनाहरू खटाएर चाहिँ ती गालिलीमध्ये केही गालिलीलाई पक्रेर चाहिँ तिनीहरूलाई मारे भनेर लेखेको छ। अनि तिनीको रगत चाहिँ पशुहरू जो यरूशलेममा बलिदान चढाइन्थ्यो त्यो पशुको रगतसँग मिसाइदिए भनेर आजको खण्डमा तपाईँले देख्न सक्नुहुँदछ। ओके, पिलातसको सेनाले गालिलीहरूमध्ये केही गालिलीलाई पक्रेर यरूशलेममा चढाइएको त्यो बलिदानको पशुको बलिदानसँग तिनीको रगत मिसाउनु भन्ने जुन स्टोरी यहाँ लेखिएको छ, यो एउटा क्रूरताको पराकाष्ठा हामी देख्दछौँ। पिलातसले किन त्यसो गरे भन्ने कुनै यकिन प्रमाणहरू त हामीसँग छैन, तर एउटा कुरा हामीलाई प्रमाण थाहा छ, त्यो चाहिँ के हो भन्दा चाहिँ पिलातस चाहिँ कति क्रूर मानिस, कति निरङ्कुश मानिस, कति आपराधिक सोच भएको मान्छे थिए भन्ने कुराको प्रमाण हामी देख्दछौँ। अनि पछि गएर यही लुकाको खण्डमा 22 अध्यायको तपाईँले जब 14 पददेखि 23 को 56 पदसम्म पढ्नु हुँदाखेरि चाहिँ यही पिलातसद्वारा प्रभु येशू ख्रीष्टको सम्पूर्ण न्याय गरिएको हामी देख्दछौँ। र यही पिलातसले येशूलाई क्रुसमा मृत्युदण्ड पनि सुनाएका थिए। यो कुराले प्रमाण गर्दछ कि पिलातस कति क्रूर मानिस, कति आपराधिक सोच भएको मान्छे थिए भन्ने कुरा हामी देख्दछौँ। र अहिले आएर आजको यस स्टोरीभित्र चाहिँ हामी यहुदी मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रश्न गरिरहेका छन् कि ती मारिने गालिलीहरू चाहिँ के अरू सबै गालिलीभन्दा बढी पापी थिए, यसकारण तिनीहरू मारिएको हो भन्ने प्रश्न हो। ओके, अब तपाईँले कल्पना गर्नुहोस्, त्यहाँ उदाहरणको लागि चाहिँ 300 जना गालिलीहरू आएका थिए भने उदाहरणको लागि चाहिँ 5 जनालाई गालिलीहरूलाई चाहिँ उदाहरणको लागि मात्रै यो पिलातसको सेनाले पक्रेर लगेर मारे भनेर लेखेको छ होइन। मन्दिरमा चढाइने पशुको बलिदानसँगै तिनीहरूको रगत त्यहाँ बहाइएको थियो। अनि यो एउटा कति दुःखदायी घटना हामी यहाँ देख्दछौँ। यो घटना चाहिँ एउटा खराब र एउटा दुष्ट मानिसको कारणले आएको एउटा दुःखद घटना हामी देख्दछौँ है। एउटा खराब मानिसको सोच, एउटा खराब मानिसले गरेको निर्णयले कति धेरै मानिसले दुःख भोगे भन्ने कुरालाई हामी देख्दछौँ। तर यहुदीहरूको प्रश्न चाहिँ के हो भन्नुहोस् त? यहुदीको प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको प्रश्न चाहिँ के हो भन्दा चाहिँ के ती मानिसहरू जो यरूशलेममा पिलातसको सेनाद्वारा मारिएका थिए, के तिनीहरू चाहिँ अरू सबैभन्दा अपराधी थिए? क्वेसन चाहिँ त्यो हो।
उदाहरणको लागि त्यहाँ 300 जना, उदाहरणको लागि 300 जना आएका मध्ये 5 जना मारिएका थिए भने चाहिँ यहुदीहरूको सोच चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मारिने 5 जना चाहिँ त्यो 295 जना भन्दा चाहिँ पापी भएको हुनुपर्छ, अथवा ती बाँकी रहेका गालिलीहरू जो मन्दिरमा आएका थिए तिनीहरूभन्दा तिनीहरू चाहिँ अपराधी भएको कारण मारिएको हुनुपर्छ। बुझ्नुभयो है? त्यो चाहिँ यहुदीहरूको सोच हो। त्यो प्रश्नको जवाफ तिनीहरूले येशूबाट खोजिरहेका छन्। अब दोस्रो स्टोरीभित्र चाहिँ 4 पद र 5 पदमा लेखिएको छ। अब तपाईँले दोस्रो घटनाभित्र चाहिँ एउटा प्राकृतिक घटना हामी देख्दछौँ। त्यो चाहिँ सिलोआममा चाहिँ धरहरा ढलेर मारिएका ती 18 जना यहुदीको बारेमा ती मानिसको प्रश्न। सिलोआमको मन्दिरमा हामी सबैलाई थाहा हुनुपर्छ, सिलोआम चाहिँ यरुसलेमको मन्दिरको क्षेत्रभित्रै पर्छ, अर्को एउटा मन्दिर जहाँ चाहिँ कट्टर यहुदीहरू चाहिँ विशेष गरी शुद्ध हुने विधि अनुसार शुद्धिकरणको निम्ति त्यहाँ जाने गर्दथे। अनि यो मन्दिर चाहिँ सिलोआमको तलाउको नजिक थियो, जहाँ येशूले एकजना दृष्टिविहीनलाई निको पार्नु भएको थियो। अनि येशूले सिलोआमको तलाउमा गएर पखाला भनी आज्ञा दिनुभएको घटना हामी सबैलाई यूहन्नाको 9 अध्यायमा केही अध्याय अगाडि हामी सबैलाई थाहा छ, 9:7 पदमा आएर। अब तपाईँले कल्पना गर्नुहोस् त, त्यो दिन चाहिँ सिलोआममा ती शुद्धिकरणको विधि अनुसार चाहिँ शुद्ध हुने कार्यको लागि यहुदीहरूको ठुलो भिड लागेको थियो। अनि अचानक त्यो धरहरा ढलेर चाहिँ 18 जना मानिसहरू त्यो दिन मारिएका थिए। अब यहुदीहरूको प्रश्न चाहिँ येशू ख्रीष्टलाई के हो भन्दा चाहिँ त्यो 18 जना जो मानिसहरू मारिएका थिए त्यो दिन धरहरा ढल्दाखेरि, उनीहरूको विचार चाहिँ के हो भन्दा चाहिँ ती 18 जना चाहिँ अरू सबैभन्दा के अपराधी भएको कारण मारिएको हो? उनीहरूको प्रश्न चाहिँ यो। त्यहाँ त हजारौँको सङ्ख्यामा त्यहाँ मान्छे भेला भएका थिए, तर धरहरा ढल्दा 18 जना चाहिँ मरे। अनि यहुदीको प्रश्न चाहिँ यो हो, तिनीहरू चाहिँ अरू सबैभन्दा बढी अपराधी भएको कारण मारेको हुनुपर्दछ। अब यो दुइटै घटना, गालिलीहरू र त्यो धरहरा ढलेर मारिएका ती 18 जना यहुदीहरू, यस दुइटै घटनाको एउटै समानता चाहिँ के छ भन्दा चाहिँ यहाँ निर्दोष मानिसहरू मारिएका छन्। ती पिलातसद्वारा मारिएका गालिलीहरू र यरुसलेमको सिलोआमको मन्दिरमा शुद्धिकरणको विधिको लागि आएका ती यहुदीहरूमध्ये 18 जना जो त्यो मानिसहरू त्यहाँ मरेका थिए त्यो घटनामा, उनीहरूको विश्वास चाहिँ के हो भन्दा ती अरू जो बाँचे त्यो दिन, ती बाँचेका मान्छेहरूभन्दा यिनीहरू चाहिँ बढी अपराधी मान्छे हुनुपर्छ, यिनीहरू चाहिँ बढी पापी मान्छे हुनुपर्छ, यिनीहरू चाहिँ बढी नराम्रो काम गरेको कारणले गर्दा चाहिँ परमेश्वरको दण्ड हो भन्ने प्रकारको सोच उनीहरूको छ। ओके, अब यिनीहरू चाहिँ येशू ख्रीष्टबाट यसको जवाफ चाहन्छन्। तपाईँ र मेरो जीवनमा पनि यो खालको प्रश्नहरू भयो होला है। तपाईँ र मेरो जीवनमा जब त्यो प्रकारको घटना हाम्रो समाजमा, हाम्रो देशमा अनि विश्वव्यापी रूपमा जुन प्रकारको तनावहरू बढेर गइरहेको छ अनि जुन प्रकारको युद्धको कारणले धेरैजना निर्दोष मानिसहरू मारिँदै गएको हामी देखिरहेका छौँ, अनि हाम्रो मनमा प्रश्न आउँदछ कि ती मारिनेहरू चाहिँ सबै बाँचेकाहरूभन्दा के बढी अपराधी थिए? येशूले यसो भन्न सक्नुहुन्थ्यो, यो त ईश्वरीय दण्ड हो, यो त परमेश्वरको क्रोध हो। त्यो 18 जना जो सिलोआममा धरा ढलेर मारिए तिनीहरू चाहिँ पक्कै पनि यो चाहिँ ईश्वरीय दण्ड हो, परमेश्वरको क्रोध तिनीमाथि परेको हो। ती पिलातसद्वारा मारिएका ती यहुदीहरू जुन दिन तिनीहरूलाई मारेर पिलातसको सेनाले पशुको रगतसँग तिनीको रगत मिसाइदिएका थिए, ती मारिने गालिलीहरू चाहिँ अरू सबैभन्दा अपराधी थिए, तिनीहरूलाई परमेश्वरको दण्ड हो भनेर येशूले भन्न सक्नुहुन्थ्यो। तर येशूले त्यसो भन्नु भएन। अनि येशूले जुन कुरा यहाँ भन्नुभयो आजको यस घटनामा, हामी यस प्रकारको घटनालाई परमेश्वरको दण्डसँग येशूले जोड्नु भएको छैन। पापले मात्रै सबै यस प्रकार क्रूरता ल्याउँदैन, किनकि यहाँ गालिलीहरू जो मारिएका छन् त्यो चाहिँ एउटा मानिसको आपराधिक सोचको कारण ती निर्दोष मानिसहरू यो घटनामा मारिएका छन्। येशूले यी घटनाहरू किन हुन आए भने येशूले त्यस प्रश्नको जवाब दिनु भएन, किन यो यहुदीहरूको क्वेसन चाहिँ के हो भन्दा किन ती मानिसहरू चाहिँ मारिए, किन यस्तो हुन आयो, कि किन अरू चाहिँ बाँचे यिनीहरू चाहिँ मारिए। अब प्रभु येशू ख्रीष्टले चाहिँ आजको स्टोरीमा रिपिटेड वर्ड चाहिँ दोहोरिएको कुरा चाहिँ के हो भन्ने चाहिँ यसैले 3 पदमा पनि त्यो कुरा भन्नुभयो। अनि तल गएर 5 पदमा यो कुरा भन्नुभएको छ होइन, तिमीले पश्चाताप गरेनौ भने, 3 पदमा हेर्नुहोस् त, पश्चाताप गरेनौ भने। अनि येशू ख्रीष्टले 5 पदमा गएर त्यही भन्नुभयो, पश्चाताप गरेनौ भने। तपाईँले याद गर्नुभयो, बाँचेकाहरूलाई चाहिँ येशूले यसो भन्दै हुनुहुन्छ, अब तिमीहरूले यो घटना देख्यौ, तिमीहरू यो घटना मलाई सोध्दैछौ किन यो घटनाहरू हुन आयो। तर प्रभु येशू ख्रीष्टले ती मारिएका मानिसहरूको बारेमा भन्दा पनि बढी येशू ख्रीष्टले ती बाँचेकाहरू मानिसहरूको बारेमा उहाँले यसरी सिकाउन लाग्नुहुँदछ। पहिलो कुरा चाहिँ तिमीले पश्चाताप गरेनौ भने तिमीहरू पनि नाश हुनेछौ। यस खण्डमा येशूले विश्वासी भएर पनि भक्तिहीन सांसारिक जीवन जिउने मानिसको अवस्था हालत यस्तै हुन्छ, यस्तै खालको हालतबाट भएर जानेछन् भनी येशूले भन्नु भएन। तर येशूले आजको स्टोरीमा जोड दिनुभएको महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा चाहिँ यो निर्दोष मानिसहरू जो मारिएका थिए, तपाईँले कल्पना गर्नुहुन्छ यदि यो घटना त्यो दिन यस्तो हुनेछ भने जानेको भए सायद उनीहरू मन्दिरमा आउने थिएनन्। सिलोआममा शुद्धिकरणको विधि अनुसार तिनीहरू त्यहाँ जाने थिएनन् यदि त्यो धरहरा ढल्नेछ भने थाहा पाएको भए। येशू ख्रीष्टले चाहिँ यो घटना किन यसरी हुन्छ भन्ने प्रश्नको जवाब दिनु भएन। तर येशूले ती बाँचेकाहरू जसले यो प्रश्न सोधिरहेका छन्, येशूले यसो भन्नुहुँदैछ, मृत्यु चाहिँ हामीहरूको जीवनमा अचानक नै आउनेछ। किनकि यी सिलोआमको धरा ढलेर मारेका 18 जनाले कहिले पनि सोचेका थिएनन् कि उनको मृत्यु यसरी हुनेछ। ती गालिलीले कहिले सोचेका थिएनन् उनको मृत्यु चाहिँ पिलातसको सेनाद्वारा हुनेछ भनेर। सायद उनीहरूले त्यो कुरा थाहा पाएको भए कहिले पनि मन्दिरमा तिनीहरू आउने थिएनन्। यसको अर्थ चाहिँ यो हो कि ती बाँचेका मानिसहरूलाई प्रभुले यसो भन्दै हुनुहुन्छ, तिमीको प्रश्न चाहिँ किन भन्ने प्रश्न सोध्दैछौ। तिमीको सोचाइ चाहिँ ती मारिनेहरू चाहिँ सबैभन्दा अपराधी थिए। अनि येशूले यसो भन्नु भएन, हो तिनीहरू अपराधी थिए भनेर येशूले भन्नु भएन। अनि कतिचोटि हाम्रो ईश्वर शास्त्र चाहिँ हाम्रो सोच चाहिँ के हो भन्दा चाहिँ कुनै मानिसको जीवनमा चाहिँ त्यसरी मृत्यु भयो भने चाहिँ त्यो चाहिँ एकदम नराम्रो कुरा हो। मैले एउटा मृत्यु सेवामा गएको थिएँ एकजना पास्टरको मृत्युमा। अनि त्यो पास्टरको मृत्यु चाहिँ दुर्घटनामा मृत्यु भएको थियो। अनि जुन व्यक्तिले वचन प्रचार गर्नुभयो अनि त्यो कुराले त्यहाँको सबैजना आउने पास्टर्सहरू सबैजना एकदम हामीलाई त्यो कुराले हामी सक भयौँ, चकित भयौँ। किनकि उहाँले भन्नुभयो यो मृत्यु परमेश्वरबाट भएको होइन, यो शैतानले गरेको, यसको उहाँ चाहिँ स्वर्ग जाँदैन भन्नुभयो। अब तपाईँ कल्पना गर्नुहोस्, उहाँ चाहिँ प्रभुको सेवकाईको लागि जाँदै गर्दा उहाँको मृत्यु अचानक भयो। अब उहाँले प्रचार गर्दा त्यसो भन्नुभयो, यो मृत्यु चाहिँ परमेश्वरको महिमा हुँदैन यस्तो खालको मृत्युबाट, होइन, यो मान्छे स्वर्ग जान्छ भन्ने कुरा मलाई विश्वास छैन भन्ने उहाँले भन्नुभयो। त्यो जज गर्ने, त्यो न्याय गर्ने हामीलाई अधिकार छैन। हामी एज अ प्रभुका दासहरू, प्रभु येशूले कहिले पनि भन्नु भएन हो तिमीले सोचेको ठिकै हो, तिमी यो मान्छेहरू चाहिँ अरूभन्दा अपराधी भएको कारण मारिएको हुनुपर्छ भनी येशूले जवाब दिनु भएन। र येशूले वास्तवमा आजको घटनामा ती बाँचेर अहिले जो घमण्ड साथ जिरहेका छन्, जसले हामी चाहिँ बाँच्यौँ, हामी चाहिँ मरेनौँ त्यो दिन, जुन मान्छेले त्यसो सोचिरहेका, उनीको सोच चाहिँ के थियो त, हामी चाहिँ बाँच्यौँ किनकि हामी अरूभन्दा धर्मी भएको कारण बाँचेको हो, किनकि ती मानिसहरू मारिए किनकि तिनीहरू चाहिँ अरूभन्दा अपराधी थिए भने र सोचिरहेका थिए उनीहरूको सोच चाहिँ। नेपालमा पनि कोभिडको टाइममा धेरैजना प्रभुको जनले जीवन गुमाउनु भयो। अमेरिकामा धेरैजना पास्टर्सको फ्यामिलीहरूमा पनि धेरैजनाले आफ्नो जीवन गुमाउनु पर्यो कोभिडमा। के तपाईँ सोच्नुहुन्छ ती व्यक्तिहरू चाहिँ सबैभन्दा अपराधी भएको कारण कोभिडद्वारा मारिएका हुन्? हामी कहिल्यै सोच्नु हुँदैन। I don't know, मलाई थाहा छैन। हामीलाई जज न्याय गर्ने हामीलाई हक छैन। अब यो मानिसको सोच पनि त्यस्तै हो कि ती मारिनेहरू चाहिँ सबैभन्दा अपराधी थिए, हामी चाहिँ बाँच्यौँ किनकि हामी चाहिँ असल भएको कारण बाँचेको हो। सिलोआमको धर्रा ढल्दा मारिनेहरू चाहिँ रुवाबासी भइरहेको थियो, तर बाँच्नेहरू के भन्दै थिए, हामी चाहिँ बाँच्यौँ किनकि हामी चाहिँ धर्मी मान्छे हो है, अरूभन्दा हामी चाहिँ धर्मी भएको कारण बाँचेका हौँ। त्यो प्रकारको सोच बोक्ने मान्छेहरू त्यहाँ थिए। अनि येशू ख्रीष्टले एउटा नयाँ पर्सपेक्टिभ, नयाँ शिक्षा प्रभु येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु चाहिँ अचानक नै आउँछ। प्रियहरू, बाइबल यसो भन्छ, पवित्र जनको, धर्मी जनको मृत्यु चाहिँ अनमोल हुन्छ। हाम्रो सबैजनाको मृत्यु सुतेको ठाउँमा हामी सबैजना सजिलो मृत्यु हुन्छ भने चाहिँ कतिजना बिरामीद्वारा पनि मृत्यु हुन्छ। मैले धेरैजना प्रभुका जनहरू किडनी फेलियर भएर मृत्यु भएको, कतिजना क्यान्सरद्वारा, कतिजना हार्ट एट्याक भएर मृत्यु भएको छ। हाम्रो मृत्यु कसरी हुन्छ मलाई पनि थाहा छैन। तर एउटै कुरा परमेश्वरको वचनले यो कुरा ग्यारेन्टी भन्छ कि पवित्र जनको मृत्यु चाहिँ अनमोल छ। तर हामी प्रियहरू, हामीले कहिले जज गर्न सक्दैनौँ कि यसरी कसैको मृत्यु भयो भन्दैमा त्यो मान्छे चाहिँ अरूभन्दा अपराधी भएको कारण, नराम्रो मान्छे भएको कारणले यो चाहिँ परमेश्वरको दण्ड हो, यसरी उसको मृत्यु हुनु, त्यसरी प्रभु येशू ख्रीष्टले न्याय गर्नु भएन। र प्रभु येशू ख्रीष्टले ती जीवित भएर जसले अहिले घमण्ड साथ यो प्रश्न गरिरहेका छन्, येशूले यसो भन्नुभयो, तर तिमीहरूले चाहिँ पश्चाताप गरेनौ भने तिमीहरू नाश हुनेछौ। किनकि मृत्यु चाहिँ अचानक नै आउँदछ। प्रभु येशू ख्रीष्टले यहाँ आजको यस खण्डमा यसो भन्नु भएन, मलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तिम्रो मृत्यु चाहिँ अचानक हुने छैन, तिम्रो मृत्यु चाहिँ सजिलो हुनेछ, तिम्रो मृत्यु सहज हुनेछ भनी येशूले भन्नु भएन। नत्र येशूका सबै चेलाहरू, प्राय यो नबाहेक सबै चेलाहरू कि त तरवारले काटेर मारिए, कि त शिरबाट चिरेर मारिए, कतिलाई उडोमुन्टे क्रुसमा झुन्ड्याएर मारियो, कतिलाई घोडाको पछाडि खुट्टा बाँधेर त्यो सहरमा घुमाएर तिनीलाई मारियो। तिनीहरूको मृत्यु सहज मृत्यु भएन। दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाको मृत्यु राम्रो हुन्छ, सजिलो प्रकारले सुतेकै ठाउँमा हामी सबैजना हामी मृत्यु हुन्छ, हामी प्रभुको घरमा त्यसरी सहज रूपमा जान्छौँ भन्ने छैन। अनि मैले धेरैजनाको मृत्यु सेवामा म गएँ, धेरैजनाको मृत्यु सेवामा जाँदै गर्दा हामी सबैलाई भाव विभोर हुन्छ, किनकि कतिजना बिमारीबाट मृत्यु भएका छन्, कति अस्पतालमा मृत्यु भएका छन्, कष्टदायी मृत्युबाट भएर गएका छन्। तर हामीले कहिले पनि न्याय गर्नु हुँदैन है, किनकि मृत्यु चाहिँ सधैँ सहज नै हुन्छ भनेर येशूले भन्नु भएन है। हाम्रो मृत्यु सधैँ सजिलो हुनेछ भनेर भन्नुभएको छैन, तर धर्मीजनको मृत्यु चाहिँ अनमोल छ, बहुमूल्य छ भनी उहाँले भन्नुभयो। तर यो मृत्यु कसरी हुन्छ मलाई पनि थाहा छैन है। अनि संसारभरि अहिले भूकम्पहरू, महामारी हामी देखिरहेका छौँ। येशूले कहिले भन्नु भएन भूकम्प आउने छैन, महामारी हुने छैन भनिकन। र येशूले त भन्नुभयो यी कुरा हुने नै छन्। ती श्रोताहरू जसले येशूलाई प्रश्न गर्दैछन् तिनीहरूको गलत सोच र शिक्षाहरूमा नहिँड्न भनी येशूले यो शिक्षा दिँदै हुनुहुन्छ। यो लुकाको 13 अध्याय लेख्नुपर्ने कारण त्यो प्रकारको थियोलोजी बोकेर हिँड्ने मान्छेहरू, त्यो प्रकारको ईश्वर शास्त्र बोकेर हिँड्ने मान्छेहरूको सोचलाई परिवर्तन गर्नलाई यो डाक्टर लुकाले यो शिक्षालाई यहाँ लेखेका छन्। यसलाई प्रमाणित गर्नलाई अहिले म तपाईँलाई अर्को खण्डमा पढे जो चाहिँ हो, त्यसको ठिकै तल हेर्नुहोस् त, त्यसको तल 6 पददेखि अब यो दृष्टान्त त्यसपछि, अब 6 पद बुझ्नुहोस् है त, त्यसपछि येशूले यो दृष्टान्त भन्नुभयो। अब आउनुहोस् त, यो दृष्टान्त के भन्नुभयो? कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, अथवा त्यसको त्यो बगैँचाको देखरेख गर्ने माली, केयरटेकर भनौँ, मालीलाई आएर भन्छ, मालिकले त्यो बगैँचाको मालीलाई, देखरेख गर्ने मालीलाई आएर भन्छ, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? क्वेसन छ, जमिन किन ओगट्ने, किन यो ठाडो बसिराख्ने र यसलाई काट्नु, किन 3 वर्ष भयो मैले फलै देखेको छैन यो अन्जिरको रुखमा। अब तपाईँले सुन्नुहोस् है, 8 पदमा मालीले, त्यो बगैँचाको देखरेख गर्ने मालीले त्यो बगैँचाको मालिकलाई के भने, हजुर यसलाई अझै 1 वर्ष रहन दिनुहोस् कृपया गरी हजुर। अहिले भन्ने चाहिँ नेपालीमा चाहिँ रिसानी माफ पाऊ, हजुर कृपया गरी अरू 1 वर्ष रहन दिनुहोस्, म यो रुखलाई अझै खनजोत गर्छु, मल हाल्छु, त्यसपछि फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसपछि ढालिदिनुहोस्, कमसेकम कृपया गरी अरू 1 वर्ष रहन दिनुहोस्। प्रियहरू, प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? अब माथिको स्टोरीसँग कसरी यो मिल्न आउँदैछ त? किनकि यो लुकाले क्रमैसँग लेख्दैछ। अब माथिको गालिली मारीको विषयमा सिलोआमको धरहरा ढलेर मारीको 18 जना मानिसहरूसँग यो स्टोरी, यो प्रभु येशू ख्रीष्टले अन्जिरको रुखको स्टोरीलाई जोड्दै हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ, अब मालिकले चाहिँ यो अन्जिरको रुखलाई काट्न चाहन्छ है, तर मालीले चाहिँ त्यो देखरेख गर्ने बगैँचाको केयरटेकरले चाहिँ के भन्दैछ त, हजुर अरू 1 वर्ष रहन दिनुहोस्, उसले अनुरोध गर्छ। अब तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, तपाईँ र म अहिले जीवित छौँ। कतिजनाले कोभिडमा आफ्नो जीवन गुमाए, कतिजनाले विभिन्न बिमारबाट आफ्नो जीवन गुमाए, तर तपाईँ र म आज जीवित छौँ, अहिले कुरा गर्दैछौँ। कोभिडको टाइममा यति ठुलो महामारी, यति ठुलो डर र त्रास भयो। हामी लगभग 2 वर्ष हाम्रो घरमा नै हामी थन्क्यौँ। ठुलो सङ्कष्ट। अब अमेरिकामा त्यतिकै मान्छेहरू मरिरहेका थिए, अनि हामी नेपाल र दक्षिण एसियाको मान्छेहरूको लागि ठुलो सङ्कष्ट कुरा त के भन्दा चाहिँ अमेरिकामा प्रत्येक दिन 9,000 10,000 मान्छे मर्दैछ भने नेपालको अवस्था के हुनेछ? अमेरिका जस्तो धनी देशको त्यस्तो हालत छ, नेपालको के हुनेछ? सबैभन्दा डर, किनकि भ्याक्सिन अहिलेसम्म नबनेको कारणले सबै त्रसित भएका थिए, कोही पनि घरबाट निस्कनेवाला थिएन। सबैजना हामी डर र त्रसित भएर गइरहेका थियौँ। हामीले जुमबाट सेवाकाई गऱ्यौँ, बिहान दिउँसो रात प्रत्येक टाइम हामीले परमेश्वरको आराधना गऱ्यौँ। अब तपाईँले कल्पना गर्नुहोस्, प्रभुका धेरै जनहरू हामीले यो अवस्थामा गुमायौँ। हो, हाम्रो मण्डलीमा त हामीले कसैलाई गुमाएनौँ, तर नेपालमा थुप्रैजना प्रभुका जनहरूलाई हामीले गुमायौँ यो ती दिनहरूमा। तर आज तपाईँ र म जीवित छौँ। अब यो मालीले के भन्दैछ भन्नुहोस् त? यो रुख चाहिँ काटिनु पर्ने रुख हो, तर मालीको अनुरोधमा यो रुखले अरू एक वर्ष बाँच्ने मौका पायो। प्रभुले के भन्दै हुनुहुन्छ भन्नुहोस् त? तपाईँ र मैले पनि अरू समय जो अरू समयहरू जिउन पाएका छौँ, तपाईँ र म त्यो दिन काटिएनौँ, मारिएनौँ। हामीलाई परमेश्वरले अरू समय जो जिउनलाई परमेश्वरले हामीलाई दिनुभयो। जस्तै यो रुखले अरू दिनहरू बाँच्ने मौका पायो, तर मालिकको इच्छा चाहिँ के छ? त्यो रुखबाट फलको चाहना राख्दछ। प्रियहरू, तपाईँ र मैले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले तपाईँ र मलाई जीवन दिएर अहिलेसम्म राख्नुभएको एउटै कारण हो। हामीसँगैको साथीहरू कोभिडमा अरू थुप्रै बिमारद्वारा मरे होला, तपाईँ र म अहिले जीवित छौँ। मेरो क्लास फ्रेन्डहरू पनि धेरैजना अहिले जीवित छैनन्, उनीहरू मरेर गए। तर परमेश्वरले मलाई पनि जीवित राख्नुभयो। मैले यो कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले जुन जीवन मलाई अहिलेसम्म दिनुभयो, जसै यो रुखले अरू समय बाँच्ने मौका पायो, तर मालिकको एउटा इच्छा छ यो रुखले फल फलाओस् भनेर। परमेश्वरको इच्छा छ तपाईँ र मैले पनि फल फलाउँ भन्ने परमेश्वरको इच्छा हो। त्यसको लागि तपाईँ र म जीवित छौँ। तर फल फलाएनौँ भने त हामी एक दिन ढालिने नै छौँ। तर प्रियहरू, पश्चाताप लागेको फल फलाउनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अब अघिको त्यसपछि भनेर सुरु गर्नुभएको त्यसोले होइन, अब तपाईँले याद गर्दै हुनुहुन्छ त्यसै बेला, त्यो बेला चाहिँ के हो? येशूले लुकाको 12 अध्यायको 54 देखि 49सम्म एउटा स्टोरी भन्नुभयो। अनि यो स्टोरी पछाडि चाहिँ अब चेलाले येशूलाई त्यो प्रश्न सोधेको। अब यो अगाडिको टेक्स्टलाई पनि हामी अलिकति हेर्नेछौँ, किनकि कन्टेक्स्ट सन्दर्भ बुझ्नु चाहिँ जरुरी छ। उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गएको देखेर झट्टै भन्छौ पानी पर्ने रहेछ, अनि त्यस्तै हुन्छ। जब दक्षिणबाट बतास चल्छ तब तिमीहरू भन्दछौ गर्मी हुनेछ, त्यस्तै हुन्छ। ए कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ किन लाउन जान्दैनौ? कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्र त त्यसले तिमीलाई न्यायाधीश कहाँ तानेर लैजानेछ र न्यायाधीशले तिमीलाई अफिसरको हातमा जिम्मा दिनेछ र अफिसरले तिमीलाई झ्यालखानामा हालिदिनेछ। म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ। अब 13 अध्यायको घटनासँग ठ्याक्कै मिल्न आउँदछ। अनि लुकाले क्रमैसँग यो स्टोरीलाई व्याख्या गर्दै गएका छन्। अब येशूले के भन्दै हुनुहुन्छ भन्दा चाहिँ तिमीहरू पश्चिमबाट बादल उड्दै गएको देखेर तिमीहरूलाई थाहा छ पश्चिमबाट बादल आयो भने चाहिँ पानी पर्ने रहेछ, अनि त्यस्तै हुन्छ। दक्षिणबाट बतास जब चल्छ तिमीलाई थाहा हुन्छ अब गर्मी हुनेवाला छ, अनि त्यस्तै हुन्छ। अब तिमीहरू आकाश र पृथ्वीको यी लक्षणहरू तिमी थाहा छ तिमीलाई, तर जे घटनाहरू भइरहेको छ तिमीहरू किन जान्दैनौ? यसकारण यो घटनाहरू हेर्दै गर्दा तिमीले बुझ्नु कि तिमीले आफ्नो सम्बन्धहरू चाहिँ मिलाउँदै गर्नुपर्दछ। यसका येशूले 58 र 59 मा एउटा स्टोरी भन्नुहुँदैछ, त्यो चाहिँ हो एउटा व्यक्तिले चाहिँ आफ्नो मालिकको विरुद्धमा गल्ती गरेको, एउटा व्यक्तिले चाहिँ अर्को साथीसँग गल्ती गरेको छ। र येशूले त्यो स्टोरीमा के भन्नुहुँदैछ भन्दा चाहिँ जुन व्यक्तिसँग तिम्रो सम्बन्ध बिग्रेको छ त्यो व्यक्तिसँग तिमीले आफ्नो सम्बन्धलाई सुधार, नत्र त तिमीले त्यो व्यक्तिले तिमीलाई न्यायाधीश कहाँ तानेर लैजानेछ अथवा तिमीलाई केस फाइल गर्नेछ र तिमीहरू चाहिँ न्यायाधीशको अगाडि तिमीहरू खडा हुनुपर्नेछ। तर तिमी बुद्धिमान मानिसले चाहिँ के गर्नेछ अरे त भन्नुहोस् त? बुद्धिमान मानिसले त्यही गर्छ कि न्यायाधीश कहाँ जान अघि नै उसले आफ्नो मित्रसँग, जोसँग उसको सम्बन्ध बिग्रेको छ, उसँग उसले आफ्नो सम्बन्धहरू मिलाउनेछ। अब उजुरवाला भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँको विरुद्धमा कसैले केस फाइल गरेको छ भने चाहिँ त्यो व्यक्तिसँग चाहिँ पहिला नै सम्बन्ध मिलाउनु भनेको, न त न्यायाधीशको अगाडि पुगेपछि चाहिँ न्यायाधीशको न्याय आसनमा पुगेपछि हामीले सबै कुराको हिसाब दिनुपर्नेछ। अब येशूले यसो भन्दै हुनुहुन्छ, समय चाहिँ अहिले नै हो, समय चाहिँ अहिले नै हो। हामीले पश्चाताप लायकको फल फलाउन सकौँ, हाम्रा सम्बन्धहरू हामीले मिलाउन सकौँ। कोही व्यक्तिहरूसँग हाम्रा सम्बन्धहरू बिग्रिएका छन् भने तिमीले न्यायाधीशको सामने खडा हुन अगाडि तिमीले आफ्नो सम्बन्ध मिलाउनु। येशूले अर्को अर्थमा यसो भन्दै हुनुहुन्छ, एक दिन प्रभु येशू ख्रीष्ट न्यायकर्ता भएर आउनुहुनेछ र संसारको उहाँले न्याय गर्नुहुनेछ। त्यो न्यायाधीशको अगाडि खडा हुन अघि नै तिमीले पश्चाताप गर, पश्चाताप लायकको फल तिमीले फलाउनु। त्यो दिन आउन अघि नै प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि थुमा भएर आउनुभयो। अब उहाँ थुमा भएर आउनुहुने छैन, तर उहाँ राजा भई न्याय गर्नलाई आउनुहुनेछ। तर त्यो दिन हामीहरू उहाँको सिंहासनको अगाडि हामी खडा हुनुपर्नेछ। तर त्यो दिन आउन अघि नै तिमीले पश्चाताप लागेको फल फलाउनु। प्रभु येशू ख्रीष्टको अन्तिम क्लोजिङ त त्यही नै हो प्रियहरू। हामीलाई जो अघि मैले अन्जिरको रुखको उदाहरण दिएँ, जसरी मालिकको अनुरोधमा मालीले त्यो बगैँचाको मालिकको अनुरोधमा त्यो रुखले अरू समय बाँच्ने मौका पायो। आज तपाईँ र मैले पनि अरू दिनहरू यस संसारमा बिताउने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद, यो उमेर, यो जीवन जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो जीवन परमेश्वरको अनुग्रहबाट दिएको जीवन हो। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र यतिका दिनहरू बाँच्ने मौका दिनुभयो। म अहिले 51 वर्ष पुगेँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले मेरो जीवनमा जति पनि उमेरहरू दिनुभयो र जति बाँकी उमेरहरू परमेश्वरले मलाई थपिदिनु भएको छ, त्यो परमेश्वरको अनुग्रहबाट मिलेको यो जीवन, अनि यो जीवनद्वारा पश्चाताप लागेको फलहरू हामीले फलाउन सकौँ। अनि यहाँ अन्जिरको रुखले नफलाउनु र यरूशलेममा नसोचेको समय घटेको घटनासँग कसरी मिल्न आउँछ भन्ने कुराको एउटा दृश्यलाई पनि प्रभुले जोड्नु भएको कुरालाई मैले तपाईँको बिचमा बताएँ। त्यो घटनामा जुन घटना सिलोआमको घटना र यरूशलेमको गालिलीको मृत्युको घटनामा कतिजना बाँचे भन्ने बित्तिकै ती बाँच्नेहरू चाहिँ ती मारिने भन्दा अझ धर्मी थिए भनेर कहिले तुलना गर्न सक्दैनौँ। र आजको स्टोरीबाट प्रभुले यसो भन्दै हुनुहुन्छ, को कति लामो समय बाँच्नेछ भन्ने कुराले फरक पार्दैन, तर एउटा कुराले फरक पार्छ, त्यो चाहिँ हाम्रो पश्चातापपूर्ण जीवन, फलवन्त जीवनले फरक पार्दछ। दाजुभाइ दिदीबहिनीहरू, प्रभुलाई नपाई 110 वर्ष बाँच्नु कुनै अर्थ छैन। प्रभु येशू ख्रीष्टको इच्छा बिना बाहिर जिउनु र 100 वर्ष बाँच्नुको कुनै अर्थ छैन। यदि हामीले पश्चाताप लायकको जीवन जिउँ भने हाम्रो जीवन सायद छोटो किन नहोस्, तर त्यो जीवनद्वारा परमेश्वरको महिमा हुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले जोड दिनुभएको कुरा चाहिँ यही, त्यो बाँचेकाहरूलाई जसको इच्छा चाहिँ यो छ कि किन भन्ने प्रश्नको जवाब उनीहरूले चाहेका छन्। तर प्रभु येशू ख्रीष्टले तिनीहरूलाई यो कुरा बताउनु हुँदैछ कि जुन चिन्हहरू तिमी देख्दैछौ, 12:54 देखि येशूले भन्नुभयो, त्यो चिन्हहरू देख्दै गर्दा, यो संसारमा भइरहेको घटनाहरू देख्दै गर्दा तिमीले बुझ्नु चाहिँ समय चाहिँ नजिक छ र तिमीहरू चाहिँ तयार हुनु। अब यो घटनाहरू, अब इजरायल र हमासको बिचको लडाइँहरू, युक्रेन र रसियाको युद्धहरूको सबै कुराहरू हामी हिस्टोरिकल कुराहरू हामी बुझ्दैनौँ होला, तर यो घटनामा थुप्रै निर्दोष मानिसहरू मारिएका छन्। हामी यो कुराबाट दुखित छौँ, हामी सबै कुरा जान्दैनौँ। यो किन भन्ने प्रश्नको जवाब पनि हामी सबैलाई थाहा छैन। तर हामी एउटै कुरा जान्दछौँ, जो आज हामीहरू जुन जीवन प्रभुको अनुग्रहद्वारा हामीले मिलेको छ, पाएका छौँ। अरू उमेरहरू जसै यो रुखले, अन्जिरको रुखले जुन ग्रेस पायो मालिकको अनुरोधमा, मालिकबाट अरू समय जिउने मौका पायो, आज तपाईँ र मैले त्यो मौका पाएका छौँ। अनि यो जीवन जो समयहरू परमेश्वरले हाम्रो हातमा दिनुभएको छ, हामीलाई जिउन दिनुभएको छ, अनि यो जीवनद्वारा परमेश्वरलाई हामीले महिमा दिन सकौँ। यसकारण लामो जीवन सुन्दर कुरा हो, तर पश्चाताप र फलले भरिएको जीवन सबैभन्दा बहुमूल्य जीवन हो।
परमेश्वरलाई महिमा होस् लामो जीवनको लागि पनि। तर यदि लामो जीवन जिउनु तर फल बिना जिउनु परमेश्वरको अगाडि कुनै मूल्य छैन। यसका प्रियहरू, जो जीवन परमेश्वरले हामीलाई दिनुभएको छ, मलाई पनि थाहा छैन म कति वर्ष बाँच्छु, तर म जो बाँच्छु म एउटै कुरा इच्छा हो, परमेश्वरमा फल फलाइराख्न सकौँ, पश्चातापले भरिएको जीवन जिराख्न सकौँ, उहाँको महिमाको जीवन जिउन सकौँ। अनि आजको घटनामा हामी 2 घन्टा देख्यौँ कि मृत्यु चाहिँ अचानक नै हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, मृत्यु अचानक नै हुनेछ। हामीले नसोचेको समयमा नै हामी यस संसारलाई छोड्नुपर्ने समय छ। यसकारण जोन पाइपरले उनको एउटा भनाइ मलाई साह्रो मनपर्छ, हरेक दिन हामीले हाम्रो जीवनको अन्तिम दिन जस्तै जिउनुपर्छ। हरेक दिन हाम्रो जीवनको आखिरी दिन जस्तै गरी हामी जिउनुपर्छ। हामी सबैलाई थाहा छ, जब मानिसले मर्छु भन्ने कुरा थाहा हुन्छ, उदाहरणको लागि चाहिँ यदि डक्टरले अब तिमी चाहिँ 2 महिना मात्रै बाँच्छौ भनेर भन्यो भने हामी सबैजनाले आफ्नो परिवारलाई बोलाउँदछौँ र भन्छौँ, मैले तिमीलाई कुनै चोट पुर्याएँ भने मलाई माफ गर, त तिमीले असल प्रकारले जिउनु। तपाईँले आफ्नो नानीहरूलाई बोलाउनुहुन्छ, हामी सबैले आफ्नो नानीहरूलाई परिवारलाई बोलाउँदछौँ, भन्छौँ मैले तिमीलाई चोट पुर्याएँ भने माफ गर, तिमीले असल प्रकारले जिउनु, प्रभुको महिमाको लागि जिउनु। हामी असल कुरा उनीहरूलाई भन्दछौँ, किनकि हामीलाई थाहा छ हाम्रो समय चाहिँ नजिक नजिक आइरहेको छ। यसकारण प्रियहरू, आजको यस खण्डमा प्रभु येशू ख्रीष्टले एउटा कुरा चाहिँ आह्वान गर्नुहुन्छ, त्यो चाहिँ पश्चाताप गर। तपाईँ 3 पद र 5 पदमा दोहोरिएको रिपिटेड वर्ड चाहिँ पश्चाताप गर। अनि यो पश्चाताप गर भन्ने चाहिँ त्यसलाई हामी इमर्जेन्सी कल भन्दछौँ, आपतकालीन आह्वान हो, अर्जेन्सी हो, अहिले गरिहाल्नुपर्ने एउटा कार्य हो। किन संसारभरि जुन कुराको सङ्कष्टहरू आइरहेको घटनाहरू हामी देखिरहेका छौँ, यो कुराले हामीलाई एउटै कुराको सङ्केत गर्छ कि हामी आफ्नो परमेश्वरसँगको सम्बन्ध र मिलाउन सकौँ। यदि ख्रिस्ट येशूसँगको हाम्रो सम्बन्धहरू बिग्रेको छ भने हामीले अहिले नै मिलाइहाल्नु पर्दछ। यदि हाम्रो मण्डलीभित्रको हाम्रो सम्बन्धहरू बिग्रेको छ भने हामीले एका अर्कासँग हाम्रो सम्बन्धलाई मिलाउनु पर्दछ। प्रियहरू, मेरो हजुरबुवा 86 वर्षको उमेरमा प्रभुले उठाउनुभयो र मेरो हजुरबुवा र म एउटै कन्फरेन्समा वक्ता भएर सोलुखुम्बु गएका थियौँ। अनि ठुलो आशिषको सेवकाई भयो। फर्कने बेलामा हवाईजहाज पाएन। मेरो हजुरबुवा 86 वर्षको हजुरबुवालाई मैले हिँडाएर आधा बाटो ल्याउनु पर्ने भयो, गाडी पाएन विभिन्न कारणले गर्दा चाहिँ। अनि त्यस पछाडि हामी काठमाडौँ आइपुग्यौँ। अनि उहाँ अलिक अस्वस्थ हुनुहुन्थ्यो, तर मेरो हजुरबुवाले एउटा इच्छा गर्नुभयो कि म पुरानो अग्रजहरूलाई भेट्छु भन्नुभयो। अनि मैले 86 वर्षको हजुरबुवालाई मेरो बाइकमा राखेर, पछाडि राखेर हजुरबुवालाई लिएर रबर्ट कार्थकलाई भेटाएँ मैले, रबर्ट कार्थक गुरुबालाई। अनि मेरो हजुरबुवाले गएर रबर्ट कार्थकलाई देख्ने बित्तिकै अङ्कमाल गर्नुभयो, अँगालो मार्नुभयो र भन्नुभयो, गुरुबा, रबर्ट गुरुबा, तपाईँसँग मैले लामो समयसम्म सेवाकाई गरेँ, हामीले थुप्रै सेवकाईहरू सँगै गऱ्यौँ। मेरो जीवनमा यदि मैले कुनै पनि समयमा सेवकाईको क्रममा तपाईँको हृदयमा चोट पुर्याएँ भने मलाई माफ गर्नुहोस्। रबर्ट गुरुबाले भन्नुभयो, डियर, तपाईँले के कुरा गर्नुभएको, तपाईँले हामीलाई कहिले चोट पुर्याउनु भएको छैन। तर मेरो हजुरबुवाले दगुरेर गएर अङ्कमाल गर्दै त्यसो भन्नुभयो। अनि म पनि छक्क परेँ, मेरो हजुरबुवाले किन त्यसो भन्नुभयो भनेर। अनि त्यस पछाडि हाम्रो रेभरेन्ड रेशमराज पौडेलजीलाई पनि भेट्छु भन्नुभयो। मेरो बाइकमा हालेर मेरो हजुरबुवालाई, 86 वर्ष हजुरबुवालाई लिएर गएँ उहाँको घरमा। हजुर रेशमराज उहाँ अस्वस्थ हुनुहुन्थ्यो, खाटमा उहाँ अस्वस्थ हुनुहुन्थ्यो। मेरो हजुरबुवाले गएर खाटमै मेरो रेशमराजलाई उहाँले अङ्कमाल गर्नुभयो र भन्नुभयो, रेशमजी, तपाईँसँग लामो समय सेवकाई गरेँ र सेवकाईको क्रममा मैले कुनै दिन यदि तपाईँलाई सेवकाईको क्रममा मेरो बोलीबाट, मेरो कर्मबाट चोट पुर्याएँ भने मलाई माफ गर्नुहोस्। रेशमराजजीले त्यही कुरा भन्नुभयो, तपाईँले हामीलाई कहिले पनि मन दुखाउनु भएको छैन। अनि त्यसपछि डाक्टर महेन्द्र भट्टराईलाई भेटेँ, अनि उहाँले त्यही कुरा भन्नुभयो। अनि महेन्द्र भट्टराईले भन्नु, तपाईँले हामीलाई विश्वासमा हुर्काउनु भयो, तपाईँले कसरी त्यसो भन्नुहुन्छ, बरु मैले यो कुरा भन्नुपर्ने हो। डाक्टर महेन्द्र भट्टराई मेरो हजुरबुवाभन्दा 20-25 वर्ष कान्छो हुनुहुन्छ, तर मेरो हजुरबुवाले उहाँलाई अँगालो मारेर त्यसो भन्नुभयो। अनि त्यसको 3-4 महिना मेरो हजुरबुवा बित्नु पनि भयो। र मैले त्यो कुरा पछि थाहा पाएँ कि उनको परमेश्वरको यस संसारको जाने समय चाहिँ एकदम नजिक रहेछ भन्ने कुरा सायद उहाँले बुझ्नुभयो होला। र प्रभुका ती अग्रजहरूसँग भेटेर उहाँले अँगालो मार्नुभयो। जीवनमा उनीहरूसँग, उहाँहरूसँग सेवाकाई गर्ने क्रममा कतै मन दुखाएँ भने मलाई माफ गर्नुहोस् भनी भन्नुभयो।
र उहाँको त्यो नम्रता देखेर त्यो कुराले मेरो जीवनमा एकदम ठुलो टच गरेको। यसकारण आजको खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै, त्यो ग्रेसियस टाइमहरू, त्यो अनुग्रहले भरिएको समयहरू, अनुग्रह, परमेश्वर अनुग्रहद्वारा जुन जीवनहरू हामीले पाएका छौँ आज, जुन लामो जीवन हामीले पायौँ, अरू बाँच्ने अवसर पायौँ, जस्तै अन्जिरको रुखले पायो, आज हामीले पाएका छौँ। हामीले ती अचानक आइपरेर मृत्युबाट भएर गएकाहरूको बारेमा किन उनीको त्यसरी मृत्यु भयो भनेर सोध्नु पनि जरुरी छैन। किन रबर्ट गुरुबाको मृत्यु त्यसरी भयो, किन उहाँको छोरा सामेलको मृत्यु त्यसरी भयो, म पनि जान्दिनँ। मैले सोध्नुपर्ने प्रश्न त्यो होइन। तर प्रभु येशू ख्रीष्टले ती बाँचेकाहरूलाई भन्दै हुनुहुन्छ, पश्चाताप गर र तिमीहरू पश्चाताप लागेको फल फलाऊ, किनकि यो रुखबाट परमेश्वरले फल खोज्नुहुन्छ। अनि आज तपाईँ र मेरो जीवनबाट परमेश्वरले फल खोज्नुहुन्छ। हाम्रो आयुको बारेमा नसोचौँ, हामीहरू कति लामो बाँच्छौँ, कति वर्ष मलाई पनि थाहा छैन। 100 वर्ष बाँचिन्छ कि 80 वर्ष, 60 वर्ष, 70 वर्ष, प्रभुले जहिलेसम्म राख्नुहुन्छ होइन, हामी सबै प्रभुकै हो। तर म मेरो सम्बन्धहरू प्रभुसँग मिलाउन सकौँ। यदि आज यो बेलुकी र अमेरिकाको चाहिँ बिहानी हुनुहुन्छ, हाम्रो परमेश्वरसँगको सम्बन्धलाई हामी मिलाउन सकौँ। पश्चाताप गर भन्ने यो शब्द चाहिँ आपतकालीन इमर्जेन्सी कल हो, यो आपतकालीन आह्वान हो। फर्क, पश्चाताप गर, तिम्रो फल फलाऊ। अनि परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो ताकि हामीद्वारा उहाँको फल फलिरहोस्, हामीले फल फलाइराख्न सकौँ भनेर उहाँले हामीलाई बोलाउनु भयो। प्रियहरू, मेरो यही प्रार्थना छ। आजको सेसनलाई मैले अन्त गर्दै गर्दा यी सबै परिस्थितिहरू घट्ने गर्दा घटनाहरू हामीले देख्दै गर्दाखेरि चाहिँ प्रभु येशूले 12:54 अघि मैले पढेँ होइन, त्यो कन्टेक्स्ट सन्दर्भ मैले पढेँ। येशूले भन्नुभयो यो सबै चिन्हहरू तिमीलाई थाहा छ, तिमीले त्यो आकाशलाई हेरेर यो कुरा यस्तो हुने रहेछ भन्ने भन्न सक्छौ। अहिले पृथ्वीमा घटिरहेको घटनालाई हेरेर के तिमी अड्कल गर्न सक्छौ, के तिमी भन्न सक्दैनौ? यसकारण तिमीले न्यायाधीशको सामना गर्नु अघि नै बाटैमा तिम्रो उजुरवालासँग सम्बन्ध मिलाउनु। यसकारण प्रभु येशूलाई पछ्याउने भिडहरूमध्येका धेरै जसो मानिसहरू मौसमको बारेमा भन्न सक्दछौँ आज तपाईँहरूमा होइन, परिस्थितिको बारेमा, तर आउन लागेको अन्तको समयको बारेमा हामी धेरैजना अनभिज्ञ नै छौँ। मेरो यो प्रार्थना छ कि परमेश्वरले हामीलाई समझ र ज्ञान दिनुभएको होस् र मानव जीवनमा आइरहने यी सङ्कट र महामारीले हामीलाई यही कुराको सङ्केत गर्छ कि हामीले पश्चाताप गरेर उहाँमा फर्कन सकौँ। जे घटनाहरू घटिरहेको छ संसारमा ग्लोबल्ली, यो कुराले एउटै कुरालाई इङ्गित गर्छ, एउटै कुरालाई प्रष्ट गर्दैछ कि हामी पश्चाताप गरेर फर्कने समय आएको छ। यदि हामीहरूमध्ये यदि कसैले आजसम्म प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता पनि ग्रहण गरेका छैन भने परमेश्वरले आज तपाईँलाई मलाई भन्दै हुनुहुन्छ, पश्चाताप गरेर फर्क, फर्कने मौका परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। यसका प्रियहरू, यो घटनाको आज घटनाको अर्थ चाहिँ किन भन्ने प्रश्न होइन, तर के भन्ने प्रश्न सोध्नुपर्छ। यो घटनाको अर्थ चाहिँ not why भन्छ अङ्ग्रेजीमा, बट what होइन। जीवनमा आइपर्ने अकल्पनीय घटना, दुःखद घटनाले यो कुरा सिकाउँदछ कि मृत्यु र न्याय चाहिँ सुनिश्चित छ, तर हामी पश्चाताप गर्दै परमेश्वरमा फर्केर तयारी भरी बस्छौँ। हाम्रो जीवन जति बेला पनि अन्त हुन सक्छ, तर उहाँमा मर्नेहरू धन्यका हुन्। तसर्थ हामीले हाम्रो असल सम्बन्ध परमेश्वरसँग बनाइराख्न सकौँ, साथसाथै हाम्रो एकअर्कासँग पनि हाम्रो असल सम्बन्धलाई हामीले कायम गर्न सकौँ। यदि जुन मण्डलीमा तपाईँ र म जान्छौँ त्यो मण्डलीमा हामीले असल सम्बन्धहरू कायम गर्न सकौँ। र मेरो जीवनमा मैले सबैभन्दा महिमाले भरिएको मृत्यु र सबैभन्दा उत्साहले भरिएको मृत्यु चाहिँ मेरो हजुरबुवाको जस्तो लाग्छ मलाई। मेरो जीवनमा मैले जति पनि व्यक्तिहरूको मृत्यु सेवामा गएँ, मेरो हजुरबुवाको मृत्यु चाहिँ अद्भुत लाग्छ, किनकि उहाँ मृत्युको लागि एकदम तयारी भएको मान्छे। अनि मेरो हजुरबुवाले चाहिँ आफ्नो मृत्युको बाकस चाहिँ आफै बनाउनु भएको हो। त्यस्तो मान्छे चाहिँ थोरै छ होला, मर्नुभन्दा अगाडि आफ्नो मृत्युको बाकस आफै बनाउने मान्छे संसारमा थोरै होला। तपाईँ कसैले पनि आफ्नो बाकस किन्नु त भएको छैन होला, होइन हजुर, मर्ने बाकस। तर मेरो हजुरबुवाले आफ्नो बाकस आफै बनाउनु भएको। अनि उहाँले चाहिँ त्यो उहाँको चर्चको पुरानो किचन चाहिँ पछि मुभ भएर नयाँ किचन बनायो, त्यहाँ सरेपछि उहाँले पुरानो किचनमा चाहिँ त्यो बाकस राख्नु भएछ। मेरो हजुरबुवा त्यो ब्रिटिस आर्मीमा हुँदाखेरि चाहिँ सिङ्गापुरमा उहाँले पेन्टिङ सिक्नु भएको कारणले उहाँ राम्रो पेन्टर हुनुहुन्थ्यो ब्रिटिस आर्मीमा। र उहाँले ब्रिटिस क्याम्पमा बिपी मेमोरियल हस्पिटल त्यो बेला घोपा क्याम्प भन्थ्यो हामी धरानमा, त्यहाँ आएर पनि ब्रिटिसले पछि उहाँलाई बोलायो, किनकि उहाँ चाहिँ राम्रो पेन्टर भएको कारणले। र उहाँले त्यहाँ पेन्टिङको काम पनि गर्नुभयो धरान झरेपछि। र मेरो हजुरबुवाले चाहिँ त्यो आफ्नो बाकस चाहिँ आफैले पेन्टिङ गर्नुभएछ। अनि एउटा हजुरआमाको लागि, बोजूको लागि एउटा आफ्नो बाकस आफै बनाउनु भएछ, राम्रो पेन्टिङ गर्नुभएछ। र मेरो हजुरबाले मलाई देखाउनु भयो त्यो, तिमीलाई देखाउने ठुलो इच्छा थियो, तर तिमी आयो, म तिमीलाई यो देखाउन चाहन्छु भनेर। अनि उहाँले चाहिँ आफ्नो बाकस आफ्नो नाम लेख्नुभएछ, डिआर थुलुङको बाकस भनेर लेख्नुभएछ। अनि अर्को बाकसमा चाहिँ मेरो हजुरआमाको नाम लेख्नुभएछ। अनि त्यस पछाडि त्यो बाकसको माथि ढकनी हुन्छ होइन, हामी सबैलाई थाहा छ, कफन बक्सको माथि ढकनी हुन्छ। त्यो ढकनीमा चाहिँ बाजेले के लेख्नु भएछ भन्दा चाहिँ, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है भनेर लेख्नु भएछ। अनि त्यो शब्द चाहिँ एकदम मार्मिक शब्द थियो। तर मलाई एउटा मन परेको कुरा चाहिँ के भन्छ, मृत्युको लागि चाहिँ उहाँ तयार हुनुहुन्थ्यो। अनि किनकि उहाँलाई यो कुरा थाहा थियो कि मृत्यु चाहिँ अनमोल छ। उहाँ क्यान्सर, लिभर क्यान्सरद्वारा उहाँ 86 वर्षको उमेरमा जानुभयो। तर उहाँको अन्तिम समयमा उहाँले अल्का अस्पतालमा जब उहाँ हुनुहुन्थ्यो त्यो बेला हजुरबुवाले चाहिँ त्यो नर्सले सुई हान्दै गर्दाखेरि चाहिँ एकदम दुख्दो रहेछ, क्यान्सरको त्यो पेन घटाउने पेन किलरहरू चाहिँ एकदम दुख्ने रहेछ, भ्याक्सिनहरू। र मेरो हजुरबुवाले चाहिँ त्यो भ्याक्सिन लाउँदै गर्दा चाहिँ भन्नुभएको म सधैँ मलाई हृदयमा रहिरहेको छ। नर्सलाई भन्नुभयो, तिमीले जुन छोरी जुन इन्जेक्सन लगायो, जुन औषधि राख्यौ, त्यो साह्रै दुखेको छ, मलाई साह्रै दुख्यो। त तिमीले एउटा कुरा जान भन्ने म चाहन्छु, तिमीले प्रभु येशूको नाउँ सुनेका छ कि छैन? तिमीले येशूलाई विश्वास गर्नु, नत्र तिम्रो जीवन योभन्दा दर्दनाक कष्टबाट भएर जानुपर्नेछ। तिमीले जुन सुईले मलाई लगाए त्यो सुईले जति दुख्यो, तर तिम्रो जीवनमा प्रभुलाई विश्वास गरेन भने एक दिन डरलाग्दो दुःखको दिन आउनेछ। त्यो दिन आउन अघि येशूलाई विश्वास गर्नु। अनि त्यो भनाइ चाहिँ अद्भुत उहाँको भनाइ थियो। अनि कसरी त्यो सुईलाई पनि उहाँले सुसमाचार बनाउनु भयो। अनि उहाँको जीवनको अन्तिमसम्म उहाँले सुसमाचारै गर्नुभयो, एउटा सुसमाचारले भरेको जीवन। र कतिले भन्यो अब क्यान्सरद्वारा उहाँको मृत्यु भयो, तर म भन्छु एउटा महिमित मृत्यु उहाँबाट भएर जानुभयो। अनि उहाँको मृत्यु सेवा चाहिँ सबै मेरो चाहिँ पूर्वाञ्चलमा अहिलेसम्म सबैभन्दा धेरै मान्छेले सहभागी भएको, लगभग 2000 जति भन्दा बढी मान्छे आएको थियो भन्छ। अनि धरान सहर पुरै घुमाएर उहाँको अन्तिममा मृत्यु संस्कार गरिएको थियो। अनि उहाँले जुन जीवन जिउनु भयो, 86 वर्षको जीवन एउटा उत्कृष्टतामा जिउनु भयो। उहाँको महिमाले प्रभुलाई चिन्नुभन्दा अगाडि जस्तो जीवन जिउनुभयो, प्रभुलाई चिनेपछि उहाँको जीवन चाहिँ पूर्ण रीतिले फर्किएको जीवन थियो। अनि म सधैँ उहाँलाई मेरो जीवनमा सम्झना गरिरहेको छु त्यो असल जीवनको लागि। र हामी सबैजनालाई परमेश्वरले आज यही कुरा आह्वान गर्नुहुन्छ, हाम्रो ख्रिस्टसँगको हाम्रो सम्बन्धलाई हामी मिलाउन सकौँ अनि एकअर्कासँगको सम्बन्धलाई हामीले मिलाउन सकौँ। न त हामी त्यो एक दिन न्यायाधीशको अगाडि खडा हुँदाखेरि हामीले सबै कुराहरू चुकाउनु पर्ने, मूल्य चुकाउनु पर्नेछ। यसले त्यो स्टोरी पनि यहाँ जोड्नु हुँदछ। यस कारणले गर्दाखेरि चाहिँ त्यो मानिसको मृत्यु किन त्यसरी भयो भनेर किन भन्ने प्रश्न सोध्नु पनि जरुरी छैन। र महत्त्वपूर्ण कुरा चाहिँ जो हामीलाई परमेश्वरले अनुग्रहपूर्ण समयहरू दिनुभयो, अनि यो समय उहाँको निम्ति फल फलाइराख्न सकौँ। र परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। हामी अरूलाई जज नगरौँ भन्ने एउटा महत्त्वपूर्ण शिक्षा पनि हो आजको खण्डबाट, होइन? अरूको न्याय नगरौँ, तर हामीले एक अर्कालाई हौसला दिने कारण होस्। हामी सबै कुरा बुझ्न पर्याप्त हामी ज्ञानी छैनौँ। हामी एउटा पुस्तकको एउटा पाना पढेर सारा पुस्तकमा के लेखिएको छ हामी कहिल्यै भन्न सक्दैनौँ। जीवनको एउटा मात्रै पाटोलाई हेरेर सारा जीवनलाई हामी न्याय गर्न सक्दैनौँ। जीवनको एउटा समयमा घटेको एउटा घटनालाई हेरेर त्यो मानिसको सारा जीवनलाई हामी न्याय गर्न सक्दैनौँ। तर हाम्रो एउटै परमेश्वर यही चाहनुहुन्छ, हामी अरूको जीवनलाई न्याय गर्ने होइन, तर हाम्रो व्यक्तिगत सम्बन्ध उहाँसँग हामी मिलाइराख्न सकौँ। परमेश्वरले हामी सबैजनालाई आशिषवाद दिनुभएको होस्। God bless you all. सबैजनालाई जय मसीह।